हिलोमा छटपटाउँदै मर्यो डमरू, उद्धारमा निकुञ्जको लापरवाही। कञ्चनपुरको दोधारा चाँदनीमा समयमै उद्धार हुन नसक्दा नदीमा फसेको एक बाघको बच्चा डमरूको मृत्यु भएको छ। दोधारा चाँदनी नगरपालिका 1 स्थित जोगबुढा नदीको हिलोमा फसेको अवस्थामा बुधबार बिहान करिब 2 महिनाको डमरू फेला परेको थियो। स्थानीयले डमरू देख्ने बित्तिकै डिभिजन वन कार्यालय र शुक्लाफाटा राष्ट्रिय निकुञ्जलाई खबर गरे पनि उद्धारमा भएको ढिलाइले गर्दा डमरूको ज्यान गएको स्थानीयको गुनासो छ। घटनापछि सरकारी निकायहरूबीच एकअर्कालाई दोष लगाउने क्रम सुरु भएको छ। डिभिजन वन कार्यालयका प्रमुख सुरेश चन्द्र डिसीले निकुञ्ज र राष्ट्रिय प्रकृति संरक्षण कोषको चरम लापरवाहीले डमरू मरेको दावी गरेका छन्। उनले आफू उद्धारका लागि जान खोज्दा सशस्त्र प्रहरीले निकुञ्जको अनुमति बिना छिर्न नदिएको र निकुञ्जले समेत समयमा काम नगरेको आरोप लगाएका छन्। यता शुक्लाफाटा राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत चन्द्रशेखर चौधरीले भने ढिलाइ भएको कुरा अस्वीकार गरेका छन्। प्राविधिक टोली समयमै पुगेको दावी गर्दै उनले बगिनी आसपासमै भएकाले बच्चालाई माउले नै लिएर जाओस् भनेर पर्खिएको बताए। माउको पर्खाइ र प्राविधिक अलमलबीच डमरूको दुखद मृत्यु भएको हो। शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा हाल 44वटा बाघ संरक्षित छन्।